आचारसंहिताको उल्लङ्घन गरेको आरोपमा निर्वाचन आयोगले 51 राजनीतिक दल तथा उम्मेद्वारलाई स्पष्टीकरण सोधेको छ। तर पछिल्लो समयसम्म मात्र 30 वटाले जवाफ पठाएको आयोगले जनाएको छ। आयोगले राजनीतिक दल, उम्मेद्वार, सरकारी तथा गैर सरकारी संस्था, सञ्चार माध्यम र पत्रकारलाई उजुरीका आधारमा स्पष्टीकरण सोधेको हो। दर्ता भएका सञ्चार माध्यम र त्यहाँ आबद्ध पत्रकारलाई भने प्रेस काउन्सिल नेपाल मार्फत कारबाहीका लागि पत्र पठाएको हो। आचारसंहिताको प्रभावकारी कार्यान्वयनका लागि केन्द्रीय आचारसंहिता अनुगमन समिति, जिल्ला आचारसंहिता अनुगमन समिति, जिल्ला आचारसंहिता अनुगमन अधिकृत तथा सम्बन्धित निर्वाचन कार्यालय क्रियाशील रहेको छ। जिल्ला स्तरमा आचारसंहिता अनुगमन सुनिश्चित गर्न निर्वाचन आचारसंहिता 2082 को दफा 32 बमोजिम 77 जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई आर्थिक बाहेकका अन्य विषयमा तथा प्रमुख कोष नियन्त्रक कोष नियन्त्रकलाई आर्थिक विषयमा अनुगमन अधिकृत तोकिएको छ। निर्वाचन आयोगले छपाई भएको मतपत्र।